रवि लामिछानेजीको कुरा उठाएपछि गाली गर्ने उहाँका हुन् कि समर्थक हुन् कि विरोधी हुन् मलाई थाहा छैन। मैले गर्ने त्यस्तो देखाएको छु, तर म त्यो वास्ता गर्दिनँ। सत्य कुरा खण्डन गरौँ न, तागत छ भने। उहाँ गृहमन्त्री भएको 7 दिनभित्र निजी कम्पनीलाई तपाईँ हाम्रो सम्पूर्ण विवरण हेर्ने अधिकार दियो। 1 अरबभन्दा बढ्ता रुपियाँको त्यहाँ कारोबार छ। अनि देशको गृहमन्त्री दुईटा नागरिकता दुईटा राजधानी, अर्को गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाउने, प्रधानमन्त्रीका श्रीमतीका नाउँ पनि सुन्छु म, गृहमन्त्रीका श्रीमती आफै। अनि त्यस्तालाई रोक लगाउन छोडेर, त्यस्तालाई नियन्त्रणमा लिन छोडेर, हुन त जुन देशमा नक्कली भुटानी शरणार्थी बनाएर 3 अर्बभन्दा 4 अर्बभन्दा बढ्ता निर्लज्ज किसिमले गृह मन्त्रालयका पदाधिकारीहरू सुरक्षा सल्लाहकार रे, नेपाल ध्वस्त सल्लाहकार भन्ने अब एउटा मिल्थ्यो त्यस्ता व्यक्तिलाई, अनि सुरक्षा सल्लाहकार अनि ठुला ठुला व्यक्तिहरूका सन्तान। यहाँहरूलाई थाहा छँदैछ, जुन बेला म गृह मन्त्रालयमा थिएँ त्यो बेला 7 दल थिए त्यति बेला सरकारमा, देश शान्ति प्रक्रियामा थियो, सङ्क्रमण काल थियो, तैपनि मैले देशको राष्ट्रिय सुरक्षा नीति अगाडि बढाएको थिएँ। रक्षा मन्त्रालयमा छँदा मैले राष्ट्रिय सुरक्षा नीतिलाई पूर्णता दिएर राजपत्रमा प्रकाशित गर्ने बिन्दुसम्म पुर्याएको थिएँ। राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित कुरा देशको कानुन हुन्छ। तर त्यो त्यसपछि म त कुनै बहुमत प्राप्त सरकारमा थिइनँ, छैन। जहाँसम्म सीमाको सुरक्षाको कुरा छ, मैले गृह मन्त्रालयमा यद्यपि त्यो नेकपा एमालेको बहुमतको सरकार थिएन, त्यहाँ 7 दल थिए र त्यति बेलाका मधेस केन्द्रित दलहरू समेत त्यो सरकारमा थिए। त्यस्तो बेलामा पनि सशस्त्र प्रहरीमा पहिलोपटक झन्डै 5000 दरबन्दी थपेर सीमा सुरक्षाको लागि थप बन्दोबस्त मैले गरेको थिएँ। यद्यपि त्यो बेला आफै कानुन ल्याउने, आफै कानुन निर्माण गर्ने अवस्था थिएन। र अरू जुन उहाँले गड्डा चौकीको कुरा गर्नुभएको छ, त्यो गड्डा चौकीदेखि कञ्चनपुर र अरू देशका सिमानाको जुन अवस्था छ त्यसको बारेमा मैले सशस्त्र प्रहरीलाई अध्ययन गर्न लगाएर हाम्रो देशको समग्र भूभाग कति मिचिएको छ भनेर अध्ययन प्रतिवेदन तयार गरी म त्यो प्रतिवेदन अनुसार पाइला चाल्न तयार थिएँ। अब म हटिहालेँ र सँगसँगै त्यो सरकार बहुमतको सरकार पनि थिएन। त्यसकारण कहिलेकाहीँ हाम्रा कुनै पनि जान्ने बुझ्ने मित्रहरूले यस्ता कुरा सूचनामा लिएर प्रश्न गर्यो भने त्यो धेरै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। मैले आलोचना गरेको होइन, अब छोडिदिउँ यो व्यक्तिगत कुरा। म पुनः दोहोऱ्याउन चाहन्छु, अहिले हाम्रो राष्ट्रिय परिचय पत्रको प्रसङ्ग आयो। हाम्रा राज्यका मानिसहरूले यी कुराहरूलाई हेर्न पर्यो गम्भीर रूपमा। अहिले जुन यो भुटानी शरणार्थी सम्बन्धी मुद्दा छ, यो केवल ठगी मात्र होइन, यो मानव बेचबिखन पनि हो, यो राष्ट्र विरोधी कुकृत्य पनि हो, यो ठगी पनि हो, यो अनैतिक काम पनि हो। त्यसकारण मैले संविधानको धारा 5 मा त्यति बेला हामीले धेरै ठुलो प्रयास गरेर यो धारा राखेका थियौँ, मानेका थिएनन् कतिपय मानिसहरूले। त्यहाँ के भनेको छ भने नेपालको राष्ट्रिय हितको परिभाषा गरेको छ। त्यो राष्ट्रिय हित विपरीतको आचरण र काम सङ्घीय कानुन बमोजिम दण्डनीय हुने भनेको छ। हेर्नुहोस् त, त्यो सङ्घीय कानुन नै ल्याउँदैन, किन ल्याएको? यस्तै आचरणलाई छुट दिन सकियोस् भनेर। अहिले सुन्नमा आएको छ यस्तो निर्लज्ज नेपालको स्वाधीनता स्वाभिमानमा आँच पुर्याउने अनैतिक नेपालीहरूले संसारमा जहाँ गए पनि शिर निहुराउनु पर्ने यस्तो खालको नक्कली भुटानी शरणार्थी मुद्दामा पनि यसलाई कमजोर बनाउने, प्रहरीलाई दबाब दिने यस्ता गतिविधि भइरहेका छन् भन्ने बाहिर आएको छ। म यहीँबाट नेपाल प्रहरी, नेपाल राज्यका सञ्चालकहरू, विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देशको यति पनि माया गर्नुहुन्छ भने प्रहरीले त गरेको काम अहिलेसम्म प्रशंसनीय छ, मेरो त्यसमा टिप्पणी छैन। प्रहरीले निर्भीकतापूर्वक अगाडि जानुपर्छ। अब रह्यो राजनीतिक क्षेत्रको कुरा, उहाँहरूले यदि यसमा मुद्दालाई कमजोर बनाउने, अपराधीलाई बचाउने कुकृत्य गर्नुभयो भने यो देशप्रतिको ठुलो गद्दारी हुनेछ। इमोट्स नम्बरमा जबकि नेपालको संविधानले नेपालमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुने भन्ने लेखेको छ, तर हेर्नुहोस् त अङ्ग्रेजीमा लेख्ने।
विदेशी कम्पनीसँग मिलेर तपाईँ हाम्रा सम्पूर्ण तथ्याङ्कहरू थाहा पाइराख्नुहोस्, ती तथ्याङ्कहरू विदेशीको हातमा जान्छन्, त्यो कम्पनी नेपाली होइन। अनि हाम्रा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठजीले भौतिक योजना मन्त्रालयमा छँदा भन्नुभयो यसमा नेपाली भाषा प्रयोग हुनेछ भन्नुभयो। मैले उहाँलाई धन्यवाद पनि भने, यो स्वागतयोग्य कुरा हो भने। तर अहिले सुन्नमा आयो होइन होइन, त्यहाँ खालि नेपालीमा प्रदेशको नाउँ लेख्ने रे, नम्बर चाहिँ अङ्ग्रेजीमै राख्ने रे। अनि यस्तो कुराहरू आइराखेको छ। अनि यसरी राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रको पहिचान कमजोर बनाउने, नेपालको नरम शक्तिलाई समाप्त गर्ने गतिविधिमा ध्यान नदिने। अनि एउटा देशभक्त चलचित्रकर्मीले यो राष्ट्रको स्वाधीनता बचोस्, उहाँले भीमदत्त जस्तो चलचित्र बनाउनु भयो, यसभन्दा अगाडि 10 गजा जस्तो बनाउनु भयो, उहाँको व्यक्तिगत कुरा हो र त्यो? राष्ट्रप्रतिको प्रेम हेर्नुहोस् त, उहाँलाई त लगेर पुरस्कृत गर्नुपर्ने, राज्यले संरक्षण दिएर ल तपाईँको यो चलचित्र जुन निर्माण संस्था छ यसले हाम्रो देशको गरिमा स्वतन्त्रताको झन्डालाई माथि उठाएको हुनाले तपाईँलाई विशेष यो राष्ट्रको पुरस्कार छ भनेर सम्मानित गर्नुपर्ने, उहाँलाई आर्थिक सहयोग गर्नुपर्नेमा उहाँले आफ्नो लगानी गरेको चलचित्रलाई रोक्ने कुरा यो निन्दनीय छ, यो रोक्न पाइन्न। यसलाई जस्तो छ त्यस्तै नेपाली जनताले हेर्न पाउनुपर्छ। म यति कुरा राख्दै जुन यो चलचित्र बनाउनु भयो र उहाँले एउटा अर्को मार्मिक कुरा गर्नुभयो, चलचित्रको छायाङ्कन गर्ने बेलामा उहाँकै आँखा अगाडि मानिसलाई गोली हानेर मारियो। हेर्नुहोस् त कति हृदय विदारक छ। यस्ता खालका गतिविधिबाट यो देशलाई बचाउनको लागि हामीले चाहे सरकारमा हौँ, चाहे हामी बाहिर हौँ, चाहे हामी सञ्चारकर्मी हौँ, चाहे हामी चलचित्रकर्मी हौँ, हामी कलाकार हौँ, जोसुकै हौँ, हामी यो राष्ट्रको स्वाधीनता र सुरक्षाको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। देशभक्त नेपालीहरूले भारत, चीन, अमेरिका, जापान सबैले आफ्नो देश महान हो भन्छन्, आफ्नो संस्कृतिको रक्षा गर्छन्, आफ्नो सिमानाको रक्षा गर्छन्। अनि नेपालीले आफ्नो संस्कृति सिमानाको रक्षा गर्दा अमुक देशको विरोध गर्यो, भारतको विरोध गर्यो, कसको विरोध गर्यो जसले भन्छ तिनीहरूले देशभक्त नेपालीको आवाजलाई दबाउने षड्यन्त्र गरेको हो। यो नेपालीहरूको लागि मान्य छैन, यो निन्दनीय छ, हामी मान्दैनौँ। त्यसकारण यही भावनाका साथ जुन चलचित्र निर्माता र नायक नवल खड्काजी र उहाँकी पत्नीसहित सबैको सहयोगबाट यो चलचित्र बनेको छ। यो देशको गरिमा स्वाभिमानको दियोलाई चम्किलो बनाइराख्ने एकदमै महान आकांक्षाबाट बनेको छ। उहाँको देशभक्तिलाई म नमन गर्न चाहन्छु र यो काँडेतार चलचित्र नेपाली जनताले तत्काल हेर्न पाउनुपर्छ र यो कुनै देशको विरुद्ध लक्षित छैन, यो नेपालको हित, नेपालको रक्षामा लक्षित छ। यो कुरा चलचित्र स्वीकृति दिने अख्तियारी लिएर बसेकाहरूले राम्ररी बुझ्नुपर्छ। विदेशीको ताबेदारी होइन।